हेलो नमस्कार, म नयन लिम्बू, यहाँहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। मैले भिडियो मार्फत तपाईँहरूलाई देखाउन खोजेको चाहिँ के हो भने हाम्रो ईलाम फाकफोक थुम एक सटके खोलामा निर्माण भइरहेको बेली ब्रिज पुल कति काम भयो र सकिन कति बाँकी छ भनेर जानकारी दिनलाई भिडियो बनाउँदैछु, हेरिदिनु होला सबैले। यो पुल लगभग एक महिना अगाडिदेखि सुरु भएको हो होइन। अब कति सकिन बाँकी छ भन्ने कुरा चाहिँ मलाई थाहा हुँदैन, तर पनि मैले सुने अनुसार 80% काम सकियो भन्दै हुनुहुन्छ उहाँहरू होइन। अहिले यो बाँस बाँध्दै हुनुहुन्छ यो फलाम बिछाउनको लागि, भोलि पर्सि यो फलाम थाम्न पर्छ भन्दै हुनुहुन्छ होइन। के हो फलाम सायदै त्यहाँ माथिबाट तेर्सो बलो लाइन्छ होला फलामको होइन। अहिले काम भइरहेको छ। यो खोला चाहिँ दुई चारवटा ठुला ठुला गाउँहरूको बिच हुँदै बगेको खोला हो होइन, सटके खोला। यहाँ यी ठुला ठुला गाउँहरूको बेसी पर्छ, एकदमै धेरै मान्छेहरूको पनि यो बाटो आउजाउत हुन्छ होइन, टाढा टाढा हिँड्ने यात्रुहरूको। अनि यहाँ चाहिँ बेसीमा काम गर्नेहरू वारीका पारी पारीका वारी गर्नुपर्ने हुन्छ होइन। अनि वस्तुभाउ पनि जस्तो खोला तारिरहनु पर्ने हुन्छ होइन। मान्छे हिँड्नलाई खोला तर्नलाई बाढी आएको बेला विशेष गरेर धेरै गाह्रो थियो। यहाँ बाढी आइरहन्छ, हाम्रो इलामको ठाउँमा पानी परिरहन्छ, त्यही भएर पनि अब आजसम्म धेरै गाह्रो थियो। अब पुल बनेपछि पक्कै पनि यो समस्याको हल हुन्छ होइन। अब विशेष धन्यवाद यहाँ पुलमा काम गर्नुहुने, पुल बनाइदिँदै हुनुहुन्छ उहाँहरूलाई। उहाँहरू चाहिँ अलि टाढाको हुनुहुन्छ, हाम्रो इलाम माङसेबुङतिरको हुनुहुन्छ उहाँहरू। धमाधम उहाँहरू काम गर्दै हुनुहुन्छ। पानी आइरहन्छ, पानीले एकदमै काम गर्न डिस्टर्ब गरिरहेछ उहाँहरूलाई। सोचे जस्तो काम भइरहेको छैन, मेलो सरिरहेको छैन, बाढी आइरहेछ, कतिखेर बगाउने हो थाहा छैन। यो जुन बनाइँदै गरेको बाँसको यो पुल अडाउने कतिखेर बगाइदिन्छ थाहा छैन हामीलाई, गाह्रो छ, बाढी आइरहँदो रहेछ, काम गर्नु पाइरहेको छैन, हतार भइरहेछ। यहाँ पानी नआएको बेला हामी हतार काम गर्दैछौँ भन्दै हुन्छ। यो सटके खोलाको बेली ब्रिज पुल, यसको कुल लम्बाइ 32 मिटर भन्दै हुनुहुन्छ। उहाँहरू धमाधम काम गर्दै हुनुहुन्छ। यहाँ खोला अहिले पानी नआएको बेला केही सानै हुन्छ, तर बाढी आएको बेला चाहिँ एकदमै ठुलो हुन्छ है यो खोला। भाइ ख्याल गरेर काम गरौँ है, लडिन्छ है।
अनुहारै राम्रो। अब यहाँको यो अमेरिका कोरियाहरू
ल काका, तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ यहाँ?
यी मैले त यी यसरी अब एकदम धोएको बालुवा धोएको एकदम गिटीहरू
कति लामो छ?
गिटीहरू?
अनि गिटीहरू अब राम्रो बनाउनु पर्यो नि त।
ल ल ल,
अब यसरी
गिटीमा सहयोग गर्दै हुनुहुन्छ। ल ल ल ल।
लगभग बाँस हामीहरूको यहाँनिर लागिसक्यो 150 फुट, 150 लगभग 200मा 200को हाराहारी कहिले।
बाँस 150 लाग्यो, 200 घना लागिसक्यो,
तर अब लगभग 100 फुट 100 जति लाग्छ नै जस्तो छ, 100 घना जति।
अब 100 जति लाग्छ। ठिक छ। बाढीले, हिजोको बाढीले के असर गर्यो तपाईँहरूलाई यहाँ?
यहाँ त्यो बाढीले नि हामीहरूको
अस्तिको दिन त चप्पलहरू जुत्ताहरू
असर गर्यो?
एक दुईवटा पोस्टर बगाइदियो नि, ठेलिदियो।
लगो
फेरि त्यो फिट गर्नुभयो होला नि?
बेल्चा
ए फेरि बाँध्नु भयो होला नि?
दुईटा बेल्चा पनि सुई
हजुर,
बेल्चाहरू पनि बगाइदियो?
नपकाइदियो।
बेल्चा पनि बगायो र फेरि बाँधियो नि, त्यसलाई सोझ्याइयो।
सटके खोलाको पुल बनाउनु निकै चुनौती छ होइन, तपाईँहरूलाई त गाह्रो छ होइन?
यो खोला चाहिँ हामीहरूले पनि त्यस्तो त्यस्तो चुनौती नै लाग्यो र देखियो।
चुनौती छ होइन, गाह्रो छ।
यसले ठाडो खोला रहेछ, थोरै नजिक शिर भएको तर बहुला पाराले आउँदो रहेछ।
ठाडो खोला बौला पाराले आउँछ।
यतानिर सबै फुट्यो नि त।
कति पर्सेन्ट काम सक्नुभयो, अब कति बाँकी छ पुल सम्पन्न हुन कति छ?
अब लगभग अब 20% जति बाँकी छ भनौँ न, 80 जति सकियो।
अब 20% बाँकी छ, 80% सक्यो। ए बाँस बाँधेर कहिले सक्नुहुन्छ अब?
बाँस बाँधेर लगभग आज र भोलिमा सक्छौँ।
ए तपाईँको घर?
पर्सिदेखि हामी प्लेट कस्ने सुरु गर्छौँ।
ए
हामी बनाउनेहरूको घर चाहिँ अब लुम्दे, कसैको कसैको गजुरमुखी,
25 खाना बाँस छ नि यहाँनिर तयारी गरेको तलबाट लाठेरले ल्याएको
हजुर,
कसैको गजुरमुखी, कसैको सबै लुम्दे र गजुरमुखी दुई
हो नि त अस्तिको दिन त्यो बाढीले।
लुम्दे गजरमुखीबाट हुनुहुन्छ होइन?
दुई ठाउँमा छौँ।
ठिक छ ठिक छ। अब हजुर
लीला भन्ने गजुरमुखीको, तिलबहादुर भन्ने गजुरमुखीको र आस फ्याँक भन्ने पनि गजुरमुखीको, म चाहिँ लुम्देको परेँ, गङ्गा राई हो।
गजरमुखीको हुनुहुन्छ। ए ल, अब हाम्रो ठाउँमा आएर यस्तो अब यहाँ हामीलाई विशेष गरेर साह्रै गाह्रो थियो।
ठिकै छ, अब यस्तै हो।
यसो यहाँ टाढा टाढाबाट हिँड्नुहुने यात्रुहरूलाई पनि गाह्रो थियो, वस्तुभाउ हिँडाउन पनि गाह्रो थियो। बर्खाको मौसममा चाहिँ यहाँ बाढी आइरहने छिनछिनमै होइन।
होइन, यो एकैछिनमा बाढी आउँदो रहेछ।
तपाईँहरूले अब यो समस्याको समाधान गरिदिँदै हुनुहुन्छ आएर। हामीलाई चाहिँ हामी जहाँसम्म तपाईँहरूबाट धेरै खुसी छौँ होइन।
ठिकै छ। अब
तपाईँहरूलाई विशेष धन्यवाद होइन। अब कति दिनमा सकिन्छ लगभग?
हामी पनि लगभग अब 9 दिन 10 दिन जति लाग्छ,
10 दिन जति लाग्छ।
9-10 दिन लाग्छ। अब लगभग 9-10 दिनमा यो प्लेटहरू कसिसकिन्छ।
ल ल ल,
अनि एक दिन तपाईँको प्लम भर्नु लाग्छ, वारीपट्टि पारीपट्टि गरिकन दुई लगभग एक दिनमा सकिन्छ प्लम भर्नु।
एक दिन
त्यहाँदेखि अनि उताको सेनी बनाउनु लाग्ला एक दिन, यताको सेनी यसो यसो त्यसो गर्दा 12 दिन जति लाग्छ।
12 दिन जति लाग्छ। ल तपाईँहरू अब चोटपटक कुनै पनि किसिमको अब क्षति नभई काम गर्नुहोस् ल, आफूलाई ख्याल गरेर।
ठिकै छ। अब अहिलेसम्म भगवान्को कृपाले राम्रै नै गरेको छ हामीहरूलाई संरक्षण नै।
हुन्छ हुन्छ, ठिक छ।
हामी अहिलेसम्म चोटपटक हामी परेका छैनौँ। हामीहरूले जुकाले बाइक गर्ने खाएको छैनौँ, जुकाले चाहिँ खाइरहेको छ।
जुकाले चाहिँ खाइरहेछ नि। तपाईँ ठेकादार होइन?
ठेकेदार भन्दा पनि कामदारी चाहिँ हो
ठेकादार पनि हो होइन? ठेक्का तपाईँकै हो पुल होइन?
भन्न चाहिँ खोइ ठेका यति उतिको कुरो छैन।
कतिको ठेक्का हो तपाईँको चाहिँ? छैन। तपाईँको जीवनमा कतिवटा पुल बनाइसक्नुभयो? यो कतिौँमा पर्छ?
पुल त यस्तो त लगभग लगभग झोलुङ्गे पुलहरू धेरैवटा बनाइयो, ट्रस पुल चाहिँ यही एउटा मात्रै दुईवटा भयो योसँग।
हजुर, ए हजुर,
झोलुङ्गे पुल चाहिँ अब लगभग यो थाहा खोलामा एउटा, फाकफुकमा एउटा, फाकफुकमै अर्को दुईवटा, अनि तल सालबारीमा एउटा, तल बाँसबारीमा एउटा, यसरी गरेर निकै ठाउँ लगाइयो, निकै ठाउँ गइयो, काम गरियो।
लगभग दर्जन पुऱ्याउन आँट्नु हो?
लगभग दर्जन चाहिँ अलिक पुगेको छैन, अलिक पुगेको छैन।
अलिक पुगेको छैन, अब पुग्छ, चाँडै पुग्छ।
फेरि यस्तो नि दैनिक यस्तैमा चाहिँ हामी लागेको भए दर्जनमा नाङ्थ्यो, तर अब घर आएपछि व्यवहार गरिआएपछि कामहरूले गर्दाखेरि यस्तै हो।
नाङ्थ्यो। हजुर, अरू अन्य काममा पनि व्यस्त हुनुहुन्छ।
लगभग यस्तै नारो फड्को कहाँ कहाँ साह्रो परेको ठाउँ त्यो तत्काल भएको ठाउँ ठाउँमा जाँदै गर्दाखेरि यस्तै 5-7 वटा चाहिँ भयो होला।
ल ठिक छ। ल तपाईँहरू धमाधम हुनुहुन्छ नि?
धमाधम नि हजुर।
ल ल ल, चोटपटक नलागी जतन साथ काम गर्नु है तपाईँहरू।
हुन्छ हजुर, हुन्छ हुन्छ हजुर।
तपाईँहरूलाई धन्यवाद है। अब सक्न लाग्नुभयो। अब यो पुल बनेर सकेको दिन ठ्याक्क हामी यहाँ पार्टी गर्ने बस्ने होइन?
अब लगभग लगभगै
यहाँ त उद्घाटन हुन्छ, सबै हुन्छ नि त होइन?
खोइ अब उद्घाटन हुनुपर्छ जस्तो लाग्छ।
हुन्छ, पक्कै हुन्छ, त्यो गर्नु पनि पर्छ। अब कति 10 दिनमा सक्नुहुन्छ होइन लगभग?
10 दिन, लगभगै 10 दिन।
10 दिन। ल यहाँहरूलाई मैले अब पुल अहिले सकिन लागेको भिडियो मैले एउटा बनाएर देखाएँ। अब फेरि यो काम सम्पन्न भइसकेपछिको, पुल बनिसकेपछि पनि म फेरि भिडियो ल्याउनेछु, हेरिदिनु होला सबैले। ल भाइ, ख्याल गर्ने काम गर्दा।